सुभाष चन्द्र नेमाङका लागि जनमत र लोकसभासँग नेकपा एमाले मागे मत। भोट माग्न रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङको दौडधुप। उपराष्ट्रपतिलाई पुगेन सुविधा। प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5000 जनता मारेको आफूले जिम्मा लिएपछि सर्वोच्च अदालतमा रिट। प्रधानमन्त्री दाहाललाई पक्राउ गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतद्वारा आदेश। कति वर्ष हुन्छ त जेल? यसबारे सम्पूर्ण जानकारी। फसे प्रधानमन्त्री प्रचण्ड। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्रीमण्डल विस्तार हुने नेकपा माओवादीको भनाई। पीएसजीका डिफेन्डर अफराब हाकिममाथि बलात्कारको आरोप। लोकतान्त्रिक थारू संघको अध्यक्षमा लालमणि। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेसँग भोट माग्न रासोपा कार्यालय पुगे रामचन्द्र पौडेल। रासोपा पर्ख र हेरको रणनीतिमा सरकारलाई दिएको समर्थन फिर्ता नलिएसँगै रामचन्द्र पौडेललाई राष्ट्रपतिमा भोट दिने आशामा यसरी हुन्छ त्रियुमा सोयु निर्वाचन। गठबन्धन भत्काउन धराप नथाप्न गगन थापाको नेकपा एमालेलाई चेतावनी। गठबन्धनमा मन्त्रालय भागबण्डाको रस्साकसी। पत्रकारहरूसँग सभामुखको गम्भीर गुनासो। एमालेसँग एकता गर्नुपर्छ। अहिलेको गठबन्धनबाट माधव कुमार नेपाललाई काङ्ग्रेसले प्रधानमन्त्री दिँदैन। कर्णाली प्रदेशमा आठदलीय गठबन्धनको बैठक। पुस 10मा बनेको गठबन्धन ओलीका कारण भत्किएको जिकिर। ओलीले निषेधको राजनीति गरेको बद्री पाण्डेको आरोप। सुदूरपश्चिममा मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने। काङ्ग्रेससँग कोही चकचक गर्न नआए हुन्छ। यो गठबन्धन 5 वर्ष टिक्छ। गगन कुमार थापा। पदकै कारण फेरि गठबन्धन नटुट्ने संकल्प गरेको काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाई। नयाँ समीकरणमा उपप्रधानमन्त्री बन्न चाहनेको भिड सबैको चित्त बुझाउँदा संख्या 7 पुग्ने। राष्ट्रपति चुनाव गोप्य मतदाताले रामचन्द्र पौडेललाई डर, सुभाष चन्द्र नेमाङलाई क्रस भोटिङको आश। पूर्व डीआईजी सिंहले 6 जना प्रहरी बर्खास्त गरेको खुलासा। प्राधिकरण ठेकेदारको बदमासी। सडक खन्दै खाल्टो छाड्दै कक्षा 9 को रजिस्ट्रेसन फारम खुला। दुर्गम क्षेत्रका बालबालिकामा कडा कुपोषणको समस्या। गुल्मी अस्पतालमा खानेपानीको चरम अभाव। बालुवामा गुटमुटिएको अवस्थामा मृत नवजात शिशु फेला। काली गण्डकीमा जलमाफियाको गिद्धे नजर। सतर्क हुँदै स्थानीय तह। छुट्टा छुट्टै स्थानबाट अवैध लागु औषधसहित 8 जना पक्राउ। पशुपतिमा अतिक्रमण संरचना हटाउन महानगरको अल्टिमेटम। सडक निरीक्षण गर्न भक्तपुर पुगेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र स्थानीय बीच बाजाबाज। तारजाली नागेर बाटो काट्नेलाई धनगढीका मेयरको सम्मान। उपरथी शाहीलाई बर्खास्त गर्न सैनिक अदालतको आदेश। मालपोत कार्यालय नायब सुब्बा र लेखनाथ दास प्रहरीको नियन्त्रणमा। र आज दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा राजतन्त्र फर्काउनु पर्ने भन्दै विरोध प्रदर्शन हुने। संघीयता खारेजको माग गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा उतार्ने तयारी। नायक तथा अभिनेता पल शाह म्युजिक भिडियो र फिल्ममा कमब्याक। गोकुल बास्कोटा भन्छन् देउबा सत्य प्रचण्ड भरम। आज काठमाडौँमा तनावग्रस्त हुने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान आठदलीय गठबन्धन 5 वर्ष कसैले चाहेर पनि भत्काउन नसक्ने दावी गरेका छन्। राष्ट्रपति चुनावलाई लक्षित गर्दै बागमती प्रदेशका सांसदहरूका लागि काठमाडौँमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्दै गगन थापाले 5 वर्ष जे समझदारी भएको छ त्यसबाट काङ्ग्रेस कुनै पनि हालतमा पछाडि नहट्ने बताएका हुन्। उनले गठबन्धन जोगाउन नेपाली काङ्ग्रेस सबैभन्दा बढी जिम्मेवार रहेको समेत दावी गरेका छन्। पुस 10 गते जे भएको थियो त्यो गलत भएको थियो, अहिले त्यो सच्चिएको छ। थापाले भने अब यसलाई बचाएर अगाडि लिएर जानुपर्नेछ। उनले नेकपा एमाले अब जस्तोसुकै अफर दिए पनि गठबन्धन भत्काउन नसक्ने संकेत गरेका छन्। फागुन 25 पछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहकार्य भनेर भरम फैलाउन खोजिएकोतर्फ संकेत गर्दै थापाले 5 वर्ष नजिस्काउन आग्रह गरेका छन्। उनले भने नेपाली काङ्ग्रेससँग कोही चकचक गर्न नआए हुन्छ। अस्ति जे समझदारी गरेर आएका छौँ त्यसबाट दायाँ बायाँ हुने छैन। कोही धरापमा थाप्न नआए हुन्छ, कसैले अल्मलाउन नखोजे हुन्छ।
यसपटक केही निस्कनेवाला छैन। नेकपा एमाले राष्ट्रपतिका लागि आठ दलीय गठबन्धनमा रहेका दलका पार्टी कार्यालयमा पुगेर मत माग्दै भरम छरिरहेको गगन थापाको आरोप छ। दर्शकवृन्द आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टाको अल्टिमेटम दिएको छ। महानगरपालिकाको टोलीले पशुपति क्षेत्रमा गरिएका अतिक्रमित संरचनाको निरीक्षण गरेपछि ती संरचना हटाउन निर्देशन सहितको अल्टिमेटम दिएको जानकारी पाएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिए। हामीलाई औपचारिक रूपमा महानगरले जानकारी दिएको छैन, अधिकारीले भने, तर अतिक्रमण गरिएका संरचना हटाउन 24 घण्टाको अल्टिमेटम दिएको छ भन्ने सूचनामा आएको छ। पशुपति क्षेत्र विकास कोषबाट 1 रोपनी जग्गा वार्षिक 50,000 रुपियाँ भाडामा लिएर 10 रोपनी जग्गा गौशाला धर्मशालाका नाममा सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। यसैगरी पशुपति क्षेत्रमा 20वटा भन्दा धेरै सटर बिना दर्ता सञ्चालन भइरहेको महानगरको निरीक्षणमा भेटिएको छ। धर्मशालाले नक्सा पास बिना नै संरचना निर्माण गरिएको पाइएकाले त्यस्ता संरचना हटाउने महानगरले जनाएको छ। बुधबार कोषले महानगरलाई पत्र लेख्दै पशुपति क्षेत्र विकास कोष र महानगर दुवैलाई थाहा नदिई अवैध रूपमा निर्माण भएका संरचना सम्झौता विपरीतका व्यवसाय अतिक्रमण संरचना हटाउन अनुरोध गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जयपृथ्वी नगरपालिका 10 चैनपुरमा फागुन 19 गते बेवारिसी अवस्थामा नवजात शिशुको शव फेला परेको छ। जयपृथ्वी नगरपालिका 10 चैनपुरको बाहुली घाटको किनारा निर्माणाधीन बस पार्क नजिकै सालनाल सहित बालुवामा गुटमुटेको अवस्थामा शिशुलाई फेला पारेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। शिशुको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिमखेत लगिएको र उक्त स्थानमा प्रहरी टोली खटाई शव फाल्नेको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको हो। बच्चा कसको हो भन्ने विषयमा अनुसन्धान थालिसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न आदेश गरेको छ। 2076मा खुला मञ्चमा माघीका अवसरमा आयोजित कार्यक्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मा आफूले लिने अभिव्यक्ति प्रचण्डले दिएका थिए। सो विरुद्ध अधिवक्ता ज्ञानेन्द्र आरण र कल्याण बुढाथोकीले दायर गरेको रिट दर्ताको आदेश सर्वोच्च अदालतको संयुक्त इजलासले दिएको हो। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालका संयुक्त इजलासले रिट दर्ताको आदेश दिएको हो। सर्वोच्च अदालतले दुवै रिट दर्ता गर्न अस्वीकार गरेको थियो। उक्त दरफिट आदेश विरुद्ध निवेदक इजलासमा गएका थिए। खतिवडा र फुयालको इजलासले शुक्रबार उक्त रिट दर्ताको आदेश गरेको हो। मागेको उक्त सभामा 5,000को आफू जिम्मा लिने राज्यको पक्षबाट मारिएका बाँकी 12,000 पनि आफ्नै टाउकोमा हाले अन्याय हुने बताएका थिए। निवेदन दयले 5,000 मान्छे मारेको जिम्मा सार्वजनिक रूपमा कबुल गरेको अवस्थामा पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै रिट दर्ताका लागि पेश गरेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेमाङले लोकतान्त्रिक समाजवादी पार्टी नेकपा नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति निर्वाचन नजिकैसँगै उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गरेका छन्। भेटका क्रममा उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताएको लोसपाका नेता राजेन्द्र महत्तले जानकारी दिए। उहाँले आफू आठ दलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट नै यसबारे निर्णय गर्ने जवाब दिएका छन्। त्यस्तै भेटपछि नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेमाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी भएकाले लोसपा पनि सकारात्मक रहेको बताएका छन्। उनले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने उनको दावी छ। सचिव भट्टराईले राष्ट्रपतिका उम्मेद्वार नेमाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि भेट भएको र प्रधानमन्त्री पनि सकारात्मक रहेको दावी गरेका छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालय भागबण्डाको रस्साकसी सुरु भएको छ। सरकार गठन भएको 2 महिना नपुग्दै गठबन्धन फेरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीपरिषद पूर्णताका लागि छलफलमा जुटेका हुन्। मन्त्रीपरिषद विस्तारका लागि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव कुर्ने भए पनि चुनाव अघि नै दलगत भागबण्डा भने टुङ्गो लगाउने तयारी भइरहेको छ। त्यसका लागि जसपा र एकीकृत समाजवादीले धेरै जोड गरेको पनि बताइएको छ। त्यस्तै सभामुख देवराज घिमिरेले संसद र अन्य सङ्घ संस्थामा पनि महिलाहरूको सक्रियता र सहभागिता बढेको भए पनि सञ्चार माध्यमहरूले प्रचार प्रसार नगरेको गुनासो गरेका छन्। सञ्चार माध्यमले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार नगरेको उनको दावी छ। आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख देखाए पनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुसाई गरेको उनको गुनासो रहेको छ। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङ आफूलाई निर्वाचित गराउनका लागि दलहरूलाई आग्रह गर्दै हिँडेका छन्। उनले हिजो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यालय पुगेर भोट मागेका छन्। यसअघि नेमाङले रवि लामिछाने, माधव कुमार नेपाल, राजेन्द्र लिङ्गदेललाई भेटेर आफूलाई राष्ट्रपतिमा निर्वाचित गराउन आग्रह गरिसकेका छन्। उता कैलालीको भजनी नगरपालिकामा का स्थानीयले 12 वर्षदेखि देख्दै आएको पक्की पुलको सपना पूरा नहुँदै नदी तर्दा पैसा तिर्नुपर्ने बाध्यताबाट मुक्ति पाएका छैनन् भने यो विषयलाई पनि संसदमा उठान गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका दलहरूबीच भागबण्डाको रस्साकसी सुरु भएको छ। सरकार गठन भएको 2 महिना नपुग्दै गठबन्धनमा हेरफेर भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीपरिषद पूर्णताका लागि छलफलमा जुटेका छन्। 18 फागुनमा प्रधानमन्त्री प्रचण्डले आजबाट मन्त्रीपरिषदको पूर्णताको विषयलाई छलफल हुने बताएका थिए। 25 फागुनको राष्ट्रपति चुनाव अघि नयाँ मन्त्रीहरू थप नगर्ने सत्ता गठबन्धनका दलहरूबीच अनौपचारिक सहमति भएको छ। मन्त्रीपरिषद विस्तारका लागि राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुने भए पनि चुनाव अघि नै दलगत भागबण्डा भने टुङ्गो लगाउने तयारी पनि भइरहेको छ। त्यसका लागि जसपा र एकीकृत समाजवादीले धेरै जोड गरेको पनि बताउने गरिएको छ। बजेटको तयारी गर्नुपर्ने भएकाले प्रधानमन्त्री प्रचण्ड पनि मन्त्रीपरिषद विस्तारका लागि दबावमा रहेको बुझिएको छ। अहिले नेपाली काङ्ग्रेसले 9वटा मन्त्रालयमा दावी गरेको छ। उपप्रधानमन्त्री सहित 9वटा मन्त्रालय दावी गरेको काङ्ग्रेसले 4वटा मुख्यमन्त्री दावी गरेको स्रोतले बताएको छ। अघिल्लो पटक नेकपा एमाले 8वटा मन्त्रालय लिएकोमा नेपाली काङ्ग्रेसले 9वटा पाउनुपर्ने तर्क गरेको छ। नेकपा एमाले 10 जना सांसद बराबर एउटा मन्त्रालय पाउने गरी भागबण्डा मिलाएको थियो। त्यसै अनुसार भागबण्डा हुँदा 79 सांसद रहेको नेकपा एमाले 8वटा मन्त्रालय लिएको र 89 सांसद रहेको नेपाली काङ्ग्रेसले 9वटा मन्त्रालय पाउनुपर्ने दावी गरिरहेको छ। त्यसैगरी नेकपा एमाले लिएका मन्त्रालयहरूमै काङ्ग्रेसको दावी छ। त्यसो हुँदा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य मात्र होइन, काङ्ग्रेसले भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयमा पनि नजर लगाएको छ। यता जसपाले 4वटा मन्त्रालय दावी गरेको छ। उता उसलाई उपराष्ट्रपति दिएका कारण 2वटा मन्त्रालयमा सहमत गराउने प्रयास पनि भइरहेको छ। अघिल्लो संसदमा 17 जना सांसद भएको जसपाले 2वटा मन्त्रालय पाएको र अहिले 12 सांसद भएकाले त्यही 2वटा मन्त्रालय पाउने पनि बताउने गरिएको छ। जसपाले पनि सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालयमै नजर लगाएको छ। चुनाव अघि पनि जसपाले तिनै मन्त्रालय लिएको थियो। एकीकृत समाजवादीले पनि 3वटा मन्त्रालय दावी गरेको छ। उसलाई पनि 2वटा मन्त्रालय दिने भने काङ्ग्रेस र माओवादी केन्द्र सहमत देखिएको स्रोतको भनाइ छ। तर कम्तीमा 2 मन्त्रालय र 1 राज्यमन्त्री पाउनुपर्ने एकीकृत समाजवादीको अडान छ। स्रोतका अनुसार लोसपाले भने एउटा मन्त्रालय पाउनेछ र त्यसका लागि शरद सिंह भण्डारीले दौडधुप बढाएका छन्। उनी पहिलादेखि नै मन्त्रीका लागि दौडमा रहेका छन्। मन्त्रालयको भागभण्डाका लागि भइरहेको रस्साकसीसँग प्रदेशको सरकार गठबन्धनको चासो पनि बढेको छ। नेपाली काङ्ग्रेसले 4वटा मुख्यमन्त्री दावी गरेको छ। अहिले मुख्यमन्त्री रहेको सुदूरपश्चिम प्रदेश बाहेक लुम्बिनी, गण्डकी र कोशी प्रदेशमा दावी गरेको छ। तर माओवादी लुम्बिनी र कोशी मध्ये एउटा प्रदेशमा आलो पालोको सहमतिमा मुख्यमन्त्री दावी गर्ने तयारीमा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 9 को रजिस्ट्रेसन फारम खुला गरेको छ। बोर्डले हिजो शुक्रबार रजिस्ट्रेसन फारम खुला गरेको जानकारी गराएको हो। विद्यार्थीको फारम भर्दा पछिसम्म फरक नपर्ने गरी फारम भर्न र भराउन बोर्डले विद्यार्थीहरूलाई अनुरोध गरेको छ। बोर्डले भनेको छ, विद्यार्थीले रजिस्ट्रेसन फारम भर्दा आफू नियमित रूपमा अध्ययन गरिरहेको विद्यालयबाट मात्र भर्नुपर्नेछ। एकभन्दा बढी विद्यालय जिल्ला स्थानबाट भरेको पाइएमा दुवैतर्फको फारम स्वतः रद्द हुनेछ। दोहोरो रजिस्ट्रेसन भर्ने भराउने कार्य नगर्ने नगराउन बोर्डले आग्रह समेत गरेको छ। शैक्षिक सत्र 2079 मा कक्षा 9 मा साधारण परम्परागत संस्कृति वैद्य विद्याश्रम गुरुकुल मदरसा गोन्पा प्राविधिक धारतर्फ नियमित फारम 2079 फागुन 19 गतेदेखि 2080 वैशाख 15 भित्र भर्ने भराउने कार्यका लागि सम्बन्धित सबै विद्यार्थी विद्यालय स्थानीय तहका शिक्षा महाशाखा, शाखा शिक्षा विकास तथा समन्वय इकाइ, राष्ट्रिय परीक्षा बोर्डका प्रदेश तथा शाखा कार्यालय तथा शिक्षा विकास निर्देशनालयको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई रामलाई पुज्न खराउ नपुज्न सुझाव दिएका छन्। शुक्रबार राति ट्विट गर्दै बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा तुलनात्मक रूपमा जनमत रहेको भन्दै देउवा सत्य र प्रचण्ड भरम भएको बताएका छन्। थापाले यसअघि दिएको अभिव्यक्तिप्रति लक्ष्य गरी बास्कोटाले भनेका छन्, गगन थापाले भनेका थिए काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिने बनाउन मेरो महामन्त्रीमा उम्मेदवारी, तर आज उनी प्रचण्डको पाउमा तेल घस्दैछन्। बास्कोटाले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई हराएर सुभाष चन्द्र नेमाङलाई जिताउन समेत अपिल गरेका छन्। गगनले भनेका थिए काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिने बनाउन मेरो महामन्त्रीमा उम्मेदवारी, तर आज उनी प्रचण्डको पाउमा तेल घस्दैछन्। उनले व्यङ्ग्य गर्दै यस्तो लेखेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेताहरूले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीसँग भेटवार्ता गरेका छन्। शुक्रबार दिउँसो दिल्ली बजार कारागारमा पुगेर एमाले सचिव योगेश भट्टराई, नेताहरू कृष्णगोपाल श्रेष्ठ, ठाकुर गैरे, भगवती चौधरी लगायतका नेताहरूले चौधरीसँग भेटवार्ता गरेका हुन्। एमाले नेता ठाकुर गैरेले नेता चौधरीसँग भेट गरेको पुष्टि गरे। उनीहरूले राष्ट्रपतिका उम्मेद्वार एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङका लागि भोट मागेका छन्। राष्ट्रपति निर्वाचनका लागि नाउपासँग 892 मत रहेको छ। भोट माग्न आइपुगेका एमालेका नेताहरूसँग चौधरीले आफ्नो रिहाईसहित पुरानी माग दोहोऱ्याएका थिए।